चाहे साथी होस्, चाहे इष्टमित्र होस्, चाहे तपाईँको जीवन साथी नै किन नहोस्, जससँग तपाईँको घनिष्ठ सम्बन्ध छ नि, तपाईँले उसलाई आफ्नो मनको भावनाहरू, मनको पीडाहरू, मनको दुःखहरू, मनको कष्टहरू सेयर गर्नुहुन्छ। यदि परमेश्वरसँग तपाईँको सम्बन्ध छ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ, परमेश्वरसँग कुराकानी गर्न चाहनुहुन्छ, परमेश्वरसँग अझै नजिक भएर बोल्न चाहनुहुन्छ, अझै उहाँले के कुरा गरिदिएको तपाईँ चाहनुहुन्छ भने तपाईँलाई भन्छु, मनको कुरा, मनको पीडा, मनको एक्लोपन, मनको बेचैनी उहाँलाई सेयर गर्नुहोस्। Welcome छ मित्र आजको यस भिडियो सन्देशमा। आज फेरि म तपाईँहरूको बिचमा एकदमै पावरफुल उत्साह परमेश्वरको वचनबाट लिकन आएको छु। आज मेरो शीर्षक छ परमेश्वरसँग कसरी कुराकानी गर्ने। हामी सबैलाई थाहा छ कि यो कुराकानी भनेको परमेश्वरसँग प्रार्थना गर्नु हो। प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्ने प्रक्रिया हो। अनि यो कुराकानी गर्ने प्रक्रिया मात्र होइन, यो त हृदय र परमेश्वरको आत्मा बीचको घनिष्ठ संवाद यानि कि कुराकानी हो र सम्बन्ध हो। जब प्रार्थनामा हामी माग्छौँ, घुँडा टेक्छौँ, उहाँको इच्छामा जिउँछौँ, अनि हामी खालि प्रतिक्रिया जनाउने, माग्ने मात्रै कुरा गर्दैनौँ, तर परमेश्वरसँग सुन्ने, बुझ्ने र उहाँको इच्छासँग अझै नजिक भएर जीवनशैली बिताउने कोसिस गर्छौँ। किनभने प्रार्थनाले, माग्ने तरिकाले हामीलाई परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नको लागि हेल्प गर्छ र हामी अझै परमेश्वरसँग नजिक हुन थाल्छौँ, अझै हामी घनिष्ठ हुन थाल्छौँ। जब हामी घनिष्ठ हुन थाल्छौँ, जब हामी उहाँसँग नजिक हुन थाल्छौँ, हाम्रो विचार, हाम्रो सोचाइ र हाम्रो भावनाहरू परिवर्तन हुन थाल्छ। त्यसैले गर्दा पवित्र आत्मा नै हाम्रो मार्गदर्शक हुनुहुन्छ, हाम्रो बाटो देखाउने, हामीलाई सत्य सल्लाहकार, परामर्शदाता हुनुहुन्छ, जो हाम्रो मनको भावनाहरू खोलिदिनुहुन्छ, जो हाम्रो मनको चाहनाहरू बुझिदिनुहुन्छ, जो हाम्रो विचारहरूलाई थाहा गर्नुहुन्छ। किनभने उहाँ एकमात्र परमेश्वर पवित्र आत्मा हुनुहुन्छ, जो स्वर्गको आवाज हामी समक्ष, जो स्वर्गको उद्देश्य हामी समक्ष, जो परमेश्वरको वचनको प्रकाश हामी समक्ष लिएर आउनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। जब हामी दुर्बल हुन्छौँ, उहाँद्वारा हामी प्रार्थना गर्न सक्छौँ, उहाँद्वारा हामी शक्ति प्राप्त गर्न सक्छौँ, उहाँद्वारा अझै हामी अगाडि बढ्ने जोस र हिम्मत, साहस प्राप्त गर्न सक्छौँ। किनभने उहाँ अति नै विश्वासयोग्य, अति नै महान, अति नै कृपालु, अति नै दयालु परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्नु चाहन्छु, निराश नहुनुहोस्, नथाक्नुहोस्, आफूलाई गिल्टी फिल नगर्नुहोस्। किनभने परमेश्वरसँग आज तपाईँले जसै माग्न सिक्नुहुन्छ नि, तपाईँको जिन्दगी, तपाईँको विचार, तपाईँको सोचाइ र तपाईँको प्रार्थनाको जीवनशैली निश्चय परिवर्तन भएर जानेछ। किनभने तपाईँको प्रार्थना, तपाईँको कुराकानी मजबुत र बलियो परमेश्वरसँग हुनेछ। नम्बर 1 मा हामी जाउँ, परमेश्वरको उपस्थितिलाई थाहा गर्नु। परमेश्वरसँग कुराकानी गर्ने पहिलो तरिका भनेको चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्नु हो। यदि तपाईँलाई परमेश्वरको उपस्थिति थाहा छ, परमेश्वर कसरी तपाईँको जीवनमा काम गर्नुहुन्छ, परमेश्वर तपाईँसँग कसरी बोल्नुहुन्छ, तपाईँको अगाडि परमेश्वरको उपस्थिति कस्तो छ भनेर यदि तपाईँले थाहा गर्नुभयो भने तपाईँलाई परमेश्वरसँग कुराकानी गर्नु एकदमै सजिलो हुन्छ। किनभने परमेश्वर हामीलाई धेरैचोटि टाढा भए जस्तो लाग्छ, परमेश्वर हामीदेखि धेरै टाढा हुनुहुन्छ जस्तो लाग्छ, तर उहाँ त तपाईँ र मेरो नजिक हुनुहुन्छ। तपाईँ जब शान्त बस्नुहुन्छ, जब तपाईँले घुँडा टेक्नुहुन्छ, जब तपाईँले आफ्नो कोमल मन परमेश्वरको उपस्थितिमा खोल्न थाल्नुहुन्छ, आफ्नो मनलाई कोमल बनाउन थाल्नुहुन्छ अनि उहाँमा आफूलाई परिवर्तन गर्न थाल्नुहुन्छ नि, उहाँ तपाईँ र मसँग बोल्न थाल्नुहुन्छ। भजन सङ्ग्रह 46:10 भन्छ, शान्त हो, म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सुन्नुहोस् प्रिय, जब हामी शान्त हुन्छौँ, परमेश्वर हो भनिकन हामी जान्दछौँ नि, अनि उहाँ आफै आफ्नो वचनद्वारा हामीसँग बोल्न थाल्नुहुन्छ, आफ्नो वचनद्वारा हामीसँग कुराकानी गर्न थाल्नुहुन्छ। त्यसैले गर्दा हामीले प्रार्थना गर्ने, परमेश्वरसँग कुराकानी पहिलो गर्ने माध्यम भनेको चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्नु हो, परमेश्वरको प्रेजेन्सलाई थाहा गर्नु हो। जब हामी शान्त भएर उहाँको वचनलाई मनन गर्छौँ, जब हामी शान्त भएर उहाँको आवाजलाई सुन्ने कोसिस गर्छौँ, उहाँले निश्चय हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ। उहाँले निश्चय हाम्रो जीवनलाई अचम्म किसिमले छुन थाल्नुहुन्छ र परिवर्तन गर्न थाल्नुहुन्छ। त्यसैले गर्दा उहाँ पृथ्वीमा, स्वर्ग र पृथ्वीमा उचालिने प्रभु हुनुहुन्छ। जब हामी शान्त भएर उहाँको आवाजलाई सुन्नु थाल्छौँ अनि उहाँ हाम्रो जीवनद्वारा, हाम्रो प्रार्थनाद्वारा, हाम्रो शब्द शब्दद्वारा, हाम्रो आराधना हृदयको गहिराइद्वारा उहाँ उचालिन थाल्नुहुन्छ। अनि जसै उहाँको उपस्थितिलाई हामी थाहा गर्न थाल्छौँ नि, आस्ते आस्ते हामीमा बदलाव आएको, आस्ते आस्ते हामीमा परिवर्तन आएको, आस्ते आस्ते हाम्रो जीवनमा चङ्गाइ र छुटकारा आएको नि हामी थाहा गर्न सक्छौँ। अनि दोस्रो, परमेश्वरसँग कुराकानी गर्ने तरिका मध्येको दोस्रो चाहिँ हो हृदयलाई खोल्नु। तपाईँको हृदयलाई खोल्नुहोस्। जबसम्म हृदय खोलिँदैन नि हामी परमेश्वरसँग कुराकानी गर्न सक्दैनौँ। हामी हाम्रो हृदयलाई खोल्नु जरुरी छ। प्रार्थना गर्ने तरिकाहरू मध्येमा हामीले के ख्याल गर्नुपर्छ जब प्रभुसँग कुराकानी गर्दाखेरि भने नि हाम्रो हृदयलाई खोल्नुपर्छ। परमेश्वरसँग बोल्दाखेरि जस्ट अभिनय हो भनेर नसोच्नुहोला। परमेश्वरसँग कुराकानी गर्दाखेरि आफ्नो दुःख, पीडा, कष्ट, एक्लोपन, निराशपन, तपाईँको जीवनमा भइरहेको घटना, परिस्थितिलाई तपाईँले सेयर गर्नुहोस्। भन्नुहोस् परमेश्वरलाई, प्रभु म यो परिस्थितिबाट भइरहेको छु, मैले यो भोग्दैछु, मेरो जीवनमा यो कुरा भइरहेको छ, म के गरौँ? परमेश्वरलाई सोध्नुहोस्। मैले कुन बाटो हिँडौँ, मैले कुन वेमा म चलाउँ, मैले के कुरा खोजौँ, कुन कुरा चाहिँ तपाईँ मसँग चाहनुहुन्छ, म कसरी अगाडि बढौँ मेरो प्रभु भनिकन तपाईँ र मैले हरेकचोटि हरेक समय उहाँसँग बिताउनु जरुरी छ। जब हामी उहाँसँग समय बिताउँछौँ, जब हामी उहाँसँग उहाँको इच्छामा हिँड्न थाल्छौँ, जब हामी उहाँलाई खोज्न थाल्छौँ आफ्नो हृदयद्वारा, अभिनयमा होइन, जस्ट हृदयको हरेक कमजोरी उहाँको अगाडि पोकाउन थाल्छौँ, हरेक गुनासो उहाँको अगाडि खोल्न थाल्छौँ, हरेक हाम्रो भावना, विचारलाई, दुःखलाई, कष्टलाई, बिमारलाई, सतावटलाई हामी खोल्नु थाल्छौँ नि, उहाँले निश्चय हामीलाई आस्ते आस्ते परिवर्तन गर्न थाल्नुहुन्छ, आस्ते आस्ते हाम्रो जीवनमा चेन्ज ल्याउन थाल्नुहुन्छ। किनभने उहाँले हाम्रो कमजोरीलाई सुन्नुहुन्छ, दुःखलाई सुन्नुहुन्छ, कष्टलाई सुन्नुहुन्छ नि, अनि उहाँले हामीलाई निश्चय नै बदल्नुहुन्छ। त्यसैले गर्दा यदि परमेश्वरसँग कुराकानी सोचमा हुनुहुन्छ, प्रभुसँग प्रार्थना गर्ने सोचमा हुनुहुन्छ, प्रार्थनाको जीवन बिताउने सोचमा हुनुहुन्छ भने प्रिय, हृदयलाई खोल्नुहोस्। हृदयलाई खोल्नु भनेको आफ्नो दुःख, डर, कमजोरी, निराशपन, गल्ती, हामीले गरेको अपराधहरूलाई मानिलिनु अनि स्वीकार गर्नु र उहाँको इच्छामा जिउनु हो। त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसैले गर्दा हामी जसमाथि भरोसा गर्छौँ उहाँलाई हामी सबै कुरा खोल्छौँ। तपाईँको साथी होस् भरोसाको, तपाईँको मनको कुरा साथीलाई खोल्नुहुन्छ। तपाईँको बुवा आमासँग जोसँग तपाईँ घनिष्ठ सम्बन्धमा हुनुहुन्छ, नजिकबाट आफ्नो बुवा मम्मीलाई चिन्नुहुन्छ नि, तपाईँले सबै कुरा सेयर गर्नुहुन्छ। चाहे साथी होस्, चाहे इष्टमित्र होस्, चाहे तपाईँको जीवन साथी नै किन नहोस्, जससँग तपाईँको घनिष्ठ सम्बन्ध छ नि, तपाईँले उसलाई आफ्नो मनको भावनाहरू, मनको पीडाहरू, मनको दुःखहरू, मनको कष्टहरू सेयर गर्नुहुन्छ। यदि परमेश्वरसँग तपाईँको सम्बन्ध छ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ, परमेश्वरसँग कुराकानी गर्न चाहनुहुन्छ, परमेश्वरसँग अझै नजिक भएर बोल्न चाहनुहुन्छ, अझै उहाँले के कुरा गरिदिएको तपाईँ चाहनुहुन्छ भने तपाईँलाई भन्छु, मनको कुरा, मनको पीडा, मनको एक्लोपन, मनको बेचैनी उहाँलाई सेयर गर्नुहोस्। जब तपाईँले सेयर गर्नुहुन्छ नि, उहाँ सुन्नु थाल्नुहुन्छ। भजनसङ्ग्रह 62:8 भन्छ, हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। सुन्नुहोस् प्रिय, परमेश्वरको सामु मात्रै आफ्नो मन हामीले खोल्नु जरुरी छ। जोसँग हामी विश्वास गर्छौँ नि त्यो व्यक्तिको अगाडि हामी मन खोल्छौँ। अघि नै मैले तपाईँलाई भने, तपाईँले विश्वास गरेको मान्छे अगाडि नि तपाईँले आफ्नो दुःख, पीडा, दर्द, कष्ट, एक्लोपन, निराशपन, मनको कुरा, मनमा भइरहेको खुसीको कुरा, दुःखको कुरा सबै सेयर गर्नुहुन्छ। किन? त्यो मान्छेप्रति तपाईँ विश्वासयोग्य हुनुहुन्छ। हाम्रो परमेश्वरप्रति जब हामी विश्वासयोग्य हुन्छौँ, भरोसा गर्छौँ नि प्रिय, हामीलाई हृदयको पीडा पनि उहाँलाई सेयर गर्नु मन लाग्छ, हामीलाई हृदयको दुःख पनि उहाँलाई सेयर गर्नु मन लाग्छ, हामीलाई हृदयमा भएको शान्ति पनि उहाँमा आनन्दित भएर सेयर गर्नु मन लाग्छ, हामी धन्यवादी हुनु मन लाग्छ, किनभने उहाँ विश्वासयोग्य हुँदै जानुहुन्छ र हामी जति उहाँप्रति विश्वासयोग्य हुँदै जान्छौँ नि, अनि हामी सबै कुरा उहाँलाई भन्नु थाल्छौँ। घटी, कमी, अभाव, खाँचो, प्रशस्ता, निराशपन, एक्लोपन, खुसी, दुखी सबै क्षणहरू चाहिँ उहाँलाई भन्नु थाल्छौँ। किन? किनभने उहाँप्रति हामी विश्वासयोग्य हुन्छौँ। त्यसैले गर्दा विश्वासयोग्य हुन्छ भने हृदयको कुरा उहाँलाई खोल्नुपर्छ। हाम्रो मुख, हाम्रो मन चाहिँ केवल परमेश्वरमा मात्रै खोल्नु जरुरी छ। यदि तपाईँ साँच्चै परमेश्वरमा कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँको दुःख मान्छेको अगाडि नखोल्नुहोस्, तपाईँको कष्ट मान्छेको अगाडि नखोल्नुहोस्। जसमाथि तपाईँ भरोसा गर्नुहुन्छ, जसलाई तपाईँले उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, उहाँको अगाडि आफ्नो दुःख, पीडा, दर्द, कष्टलाई खोल्नुहोस्। परमेश्वर तपाईँको जीवनद्वारा काम गर्नुहुनेछ। नम्बर 3, वचन मार्फत परमेश्वरलाई सुन्ने। प्रिय, यदि तपाईँ परमेश्वरसँग कुराकानी गर्न चाहनुहुन्छ भने अब तपाईँले परमेश्वरको वचनलाई सुन्नु जरुरी छ। धेरैचोटि हामी धेरै बोल्छौँ तर सुन्ने काम चाहिँ कम्ती गर्छौँ। म तपाईँलाई भन्छु, धेरै बाइबल पढ्नुहोस् र धेरैभन्दा धेरै उहाँको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्, किनभने परमेश्वर बोल्न थाल्नुहुन्छ। परमेश्वर उहाँको वचनद्वारा बोल्नुहुन्छ, परमेश्वर उहाँको उपस्थितिद्वारा बोल्नुहुन्छ, उहाँको वचनको प्रकाश, उहाँको ज्ञान दिएर तपाईँसँग बोल्न थाल्नुहुन्छ। किनभने उहाँको वचन जब तपाईँको जीवनमा प्रकाशमा आउँछ नि, उहाँले तपाईँलाई हरेक कुरा आत्मिक रीतिले सिकाउन थाल्नुहुन्छ। बाइबल खोलेर पढ्नुहोस्, बाइबल खोलेर पद कण्ठ गर्नुहोस्। सिधै जब तपाईँको हृदयलाई जुन कुरा तपाईँको जीवनमा भोगिराख्नुपर्छ त्यो सम्बन्धी तपाईँले खोज्नुहोस् बाइबल भर्सहरू र पढ्न थाल्नुहोस्। जब तपाईँको हृदयलाई टच गर्नु थाल्छ त्यो भर्सले, जब भर्सको हरेक कुरा तपाईँको हृदयसँग टच हुन थाल्छ, तपाईँको व्यवहारसँग, जीवनसँग मेल खानु थाल्छ नि, अनि तपाईँको जीवनमा परमेश्वर बोल्न थाल्नुहुन्छ। अनि उहाँले तपाईँलाई परिवर्तन, उहाँले तपाईँलाई जवाफ दिन थाल्नुहुन्छ, यो बाटो हिँड्नुपर्छ, यसरी चल्नुपर्छ भनिकन। किनभने हामीले बाइबल पढ्नु अति नै आवश्यक छ। किनभने सम्पूर्ण यहाँनिर दोस्रो तिमोथी 3:16 र 17 भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनिकन यहाँ स्पष्ट परमेश्वर भन्नुहुन्छ। यदि परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा भएको हो भने वचन मार्फत जब परमेश्वर किन बोल्नुहुन्छ, किन परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ भने, किनभने उहाँ हामीलाई सुधार्न चाहनुहुन्छ, उहाँ हामीलाई अर्ती दिन चाहनुहुन्छ, उहाँ हामीलाई सिकाउन चाहनुहुन्छ, उहाँ हामीलाई सच्याउन चाहनुहुन्छ, उहाँ हामीलाई धार्मिकतामा तालिम दिन चाहनुहुन्छ र हामी सुकर्मले सुसज्जित भएर उहाँको महिमामा, उहाँको ज्योति सारा संसार चम्केको उहाँ चाहनुहुन्छ। त्यसैले गर्दा उहाँ आफ्नो वचन मार्फत, आफ्नो महिमा, आफ्नो उपस्थिति मार्फत हामीसँग बोल्न चाहनुहुन्छ। किनभने उहाँ चाहिँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ परिवर्तन गर्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अचम्म किसिमले चेन्ज ल्याउने परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि परमेश्वर तपाईँ र मसँग किन बोल्न चाहनुहुन्छ भन्दा उहाँ सुधार गर्न चाहनुहुन्छ, अर्ती दिन चाहनुहुन्छ, सच्याउन चाहनुहुन्छ, तालिम दिन चाहनुहुन्छ, उहाँ बोल्न चाहनुहुन्छ। तपाईँलाई तालिमको खाँचो छ, तपाईँलाई अर्तीको खाँचो छ, तपाईँलाई शिक्षाको खाँचो छ, तपाईँलाई सच्चिनु खाँचो छ, तपाईँलाई धार्मिकताको तालिमको खाँचो छ भने उहाँको वचन पढ्नुहोस्। उहाँले तपाईँलाई सिकाउन थाल्नुहुन्छ र उहाँको वचनद्वारा उहाँ आफै तपाईँसँग बोल्न थाल्नुहुन्छ। एकदम इम्पोर्टेन्ट कुरा प्रिय, जब उहाँ बोल्नुहुन्छ नि तपाईँलाई सच्याउनुहुन्छ, आस्ते आस्ते उहाँ तपाईँलाई चेन्ज गर्न थाल्नुहुन्छ, उहाँ तपाईँलाई परिवर्तन गर्न थाल्नुहुन्छ, उहाँ तपाईँलाई निर्माण गर्न थाल्नुहुन्छ, उहाँ तपाईँको जीवनमा सही मार्ग, सही कुरा लिएर तपाईँको जीवनलाई अझै नयाँ दिशा, नयाँ मार्गतर्फ, उहाँको सत्य कुरा सुसज्जित सिद्धतातर्फ तपाईँलाई अगाडि बढाउन थाल्नुहुन्छ। किनभने उहाँ आफ्नो वचनद्वारा बोल्नु मात्रै हुन्न, तपाईँलाई सच्याउनुहुन्छ, तपाईँलाई तालिम दिनुहुन्छ, तपाईँलाई निर्माण गर्नुहुन्छ, तपाईँ र मलाई सिद्ध योग्य व्यक्ति बनाउन थाल्नुहुन्छ। उहाँ विश्वासयोग्य बोल्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा परमेश्वरको वचन मार्फत परमेश्वर आफ्नो वचन मार्फत तपाईँ र मसँग बोल्नुहुन्छ। त्यसैले वचनलाई बार बार पल्टाउनुहोस्, पढ्नुहोस्, सोच्नुहोस्, मनन गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, ध्यान दिनुहोस्। उहाँको वचनले अभियसली तपाईँलाई सच्याउँछ, सच्याउँछ। तपाईँ चाहिँ तयार हुनुहोस्। नम्बर 4, प्रार्थनामा संवाद बनाउने, टु वे कम्युनिकेसन। धेरैचोटि प्रार्थना वान वे चलिरहेको हुन्छ, मान्छे एक्लै माग्छ माग्छ माग्छ, बोल्छ बोल्छ बोल्छ, अन्तिममा कति कुरा निवेदन गर्छ गर्छ, परमेश्वरसँग गुनासो पोखाउँछ पोखाउँछ पोखाउँछ, अन्तिममा आमेन गर्छ र हिँडिदिन्छ। र यो प्रार्थना धेरैचोटि सुनवाई हुँदैन। तर म तपाईँलाई भन्छु, प्रार्थना केवल बोल्ने मात्र होइन, प्रार्थना केवल निवेदन गर्ने मात्र होइन, प्रार्थना सम्बन्ध हो, हामीलाई थाहा छ। अनि सम्बन्धमा सधैँ एक्लै चल्दैन, सम्बन्ध दुईजनाले चल्छ प्रिय। अनि टु वे कम्युनिकेसन धेरै आवश्यक हुन्छ। यदि तपाईँ प्रार्थनामा जिउनुहुन्छ भने तपाईँले टु वे कम्युनिकेसन गर्नु जरुरी छ। तपाईँले परमेश्वरसँग कुराकानी गर्नु जरुरी छ। अनि कुराकानीको लागि हामीले सुन्नुपर्छ। हामीले मागेर मात्रै हुँदैन, हामीले निवेदन पोखाएर मात्रै हुँदैन, हामी सुन्ने पनि व्यक्ति बनिनुपर्छ। जब हामी सुन्छौँ नि, उहाँ बोल्न थाल्नुहुन्छ। प्रभु भन्नुहुन्छ म यहाँ छु भनेर, प्रभु भन्नुहुन्छ म बोल्नेछु भनेर, प्रभु भन्नुहुन्छ म सुधार्नेछु, प्रभु भन्नुहुन्छ म चेन्ज ल्याउनेछु। जब पवित्र आत्मा शान्त स्वरमा बोल्नुहुन्छ, जब पवित्र आत्मा उहाँको वचन मार्फत बोल्नुहुन्छ, हामीमा परिवर्तन ल्याउनुहुन्छ। त्यसले गर्दा परमेश्वर भन्नुहुन्छ यर्मिया 33:3 मलाई पुकार र म तँलाई जवाफ दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ, तर प्रिय पुकार्नु पर्यो, तर प्रिय खोज्नु पर्यो, तर प्रिय ढकढक्याउनु पर्यो। जब हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई पुकार्छौँ नि, अनि मात्रै उहाँ जवाफ दिनुहुन्छ। उहाँलाई खोज्नु जरुरी छ, उहाँसँग भन्नु जरुरी छ, उहाँसँग कुराकानी गर्नु जरुरी छ। जसले तपाईँ बोल्न थाल्नुहुन्छ, प्रभु मलाई यो चाहियो, प्रभु म यो हुनुपर्छ, प्रभु मेरो जीवनमा यसरी चेन्ज गर्नुहोस्, प्रभु तपाईँको इच्छा के छ। जब तपाईँले खोज्नुहुन्छ नि, उहाँ अभियसली तपाईँ र मसँग बोल्न थाल्नुहुन्छ। त्यसले उहाँ भन्नुहुन्छ मलाई पुकार र म तँलाई जवाफ दिनेछु। प्रिय, हामी खालि पुकार्ने मात्रै काम नगरौँ, उहाँलाई सुन्ने काम गरौँ। उहाँको जवाफ के छ? माग्नुभयो तपाईँले, खोज्नुभयो तपाईँले, ढकढकाउनु भयो तपाईँले, तर उहाँ के भन्न चाहनुहुन्छ त? तपाईँसँग 30 मिनट टाइमको प्रार्थना छ भने, 30 मिनटको प्रार्थना हो भने अब तपाईँले 20 मिनट प्रार्थना गर्नुहोस्, 10 मिनट शान्त भएर उहाँको आवाजलाई सुन्नुहोस्। 20 मिनट तपाईँले अन्तर्विन्ती गर्नुभयो, धन्यवाद दिनुभयो, प्रशंसा गर्नुभयो, स्तुति आराधना चढाउनु भयो र तपाईँको निवेदनहरू पेश गर्नुभयो, साथसाथै तपाईँले वचनबाट डिक्लेयर घोषणा पनि गर्नुभयो। अब 10 मिनट चाहिँ ननस्टप तपाईँ शान्त भएर नबोलिकन नहल्लिकन उहाँको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्। जब तपाईँले सुन्ने कोसिस गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा परिवर्तन ल्याउनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा नयाँ मार्ग खोल्नुहुन्छ, किनभने उहाँ तपाईँ र मसँग बोल्नुहुन्छ। त्यही भएर उहाँ भन्नुहुन्छ मलाई पुकार, म तँलाई जवाफ दिनेछु। नम्बर 5, पाप स्वीकार र आत्मा शुद्धिकरण। प्रिय, धेरै इम्पोर्टेन्ट छ। जब हामी पापलाई स्वीकार गर्छौँ, हाम्रो आत्मा पनि शुद्धिकरण हुन्छ, हाम्रो शरीर पनि शुद्धिकरण हुन्छ। पाप धेरैचोटि लुकायो भने हामी शक्तिहीन हुन्छौँ। पाप धेरैचोटि लुक्यो भने हामी दुर्बल हुन थाल्छौँ। जब पापले हामीभित्र बास गर्न थाल्छ अनि हामी दुब्लाउँदै जान सक्छौँ, आत्मिक रीतिमा, शक्तिशाली रीतिमा हामी कमजोर हुँदै जान्छौँ। तर जब हामी पाप स्वीकार गर्छौँ नि, हाम्रो आत्मा खुल्नु थाल्छ, हाम्रो प्रार्थना खुल्नु थाल्छ, हाम्रो बाइबल अध्ययन खुल्नु थाल्छ, किनभने हामी परमेश्वर नजिक जानु थाल्छौँ र आस्ते आस्ते हामीमा उहाँले परिवर्तन हाल्न थाल्नुहुन्छ। आस्ते आस्ते हामीमा उहाँले चेन्ज ल्याउन थाल्नुहुन्छ। आस्ते आस्ते उहाँले हामीमा निर्माण गर्न थाल्नुहुन्छ। अनि आस्ते आस्ते तपाईँ र म भित्र परमेश्वरले नै निकैवटा परिवर्तनहरू सुरु गर्नुहुन्छ, किनभने हामी आफ्नो गल्तीलाई स्वीकार गर्छौँ, आफ्नो गल्तीलाई मानिलिन्छौँ। अनि उहाँको अगाडि हामीले गल्ती मानिलिएको कारण, उहाँको अगाडि हामीले आफ्नो पापलाई स्वीकार गरेको कारण, उहाँको अगाडि हामीले आफ्नो कमजोरी बताएको कारण उहाँ हामीसँग स्पष्ट बोल्न चाहनुहुन्छ, स्पष्ट कुराकानी गर्न चाहनुहुन्छ। त्यसैले त परमेश्वरको वचनले भन्छ पहिले यूहन्ना 1:9 यदि तिमीले आफ्ना पापहरू स्वीकार गर्यौ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यस प्रिय, जब हामीले आफ्नो पापलाई स्वीकार गर्छौँ, आफ्नो पापलाई मानिलिन्छौँ, आफ्नो पाप अधर्मलाई प्रभुको अगाडि, प्रभु मैले अधर्म गरेको, मेरो गल्ती छ भनेर हामी प्रभुलाई भनी पठाउँछौँ नि, अनि उहाँले हाम्रो अधर्म, हाम्रो पापलाई मेटाइदिनुहुन्छ, किनभने उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। त्यसैले गर्दा हाम्रो जीवनमा भएका कठिनाइहरू, हाम्रो जीवनमा भोग्दै गरेको कष्टहरू, हामीले गरेका गल्तीहरूलाई परमेश्वरको अगाडि लगेर हामीले स्वीकार गर्नुपर्छ। प्रभुले हाम्रो हरेक अधर्मलाई धोइदिनुहुन्छ उहाँको रगतले र हामीलाई शुद्ध पार्नुहुन्छ। नम्बर 6, कृतज्ञता व्यक्त गर्ने। प्रिय, तपाईँलाई थाहा छ होला, धन्यवादी हुने कुरा परमेश्वरलाई मनपर्छ। मैले यो 6 नम्बरमा राखेको छु। जब तपाईँ र म कृतज्ञ हुन्छौँ, स्वर्गले आफ्नो महिमा, स्वर्गले आफ्नो उपस्थिति हाम्रो जीवनमा खोल्न थाल्नुहुन्छ। स्वर्गमा परमेश्वर पिताले हाम्रो लागि आशिषको ढोकाहरू खोलिदिन थाल्नुहुन्छ, किनभने जब हामी कृतज्ञ हुन्छौँ उहाँप्रति, धन्यवादी हुन्छौँ उहाँप्रति, उहाँ पूर्ण प्रशंसामा जब जानुहुन्छ नि, हाम्रो जीवनको हरेक कुराहरू उहाँले गतिविधिलाई चेन्ज गर्न थाल्नुहुन्छ। त्यसैले गर्दा धन्यवाद दिने चाहिँ हृदय परमेश्वर मन पराउनुहुन्छ। जब तपाईँ र म धन्यवाद दिन्छौँ, धन्यवाद दिने हृदयलाई परमेश्वर मन मात्रै पराउनु न, उनीहरूको आवाजलाई सुन्नुहुन्छ, उनीहरूको परिस्थितिलाई बदल्नुहुन्छ, उनीहरूको जिन्दगीमा नयाँ महिमा प्रभुको उपस्थितिलाई उहाँले ल्याउन थाल्नुहुन्छ। त्यसैले गर्दा हामी कृतज्ञ हुनु, हामी धन्यवादी हुनु प्रभुलाई साह्रो मनपर्छ। प्रभुलाई मनपर्ने पाठ चाहिँ धन्यवादको पाठ हो। त्यसैले गर्दा सबै कुराप्रति हामी धन्यवादी हुनुपर्छ, सबै कुराप्रति हामी धन्यवादी भएर जिउनुपर्छ। अनि जब जब हामी धन्यवादी हुन्छौँ, जब जब हामी आज्ञाकारी भएर उहाँमा धन्यवाद दिन्छौँ, खानाको लागि धन्यवाद, कामको लागि धन्यवाद, कार्यको लागि धन्यवाद, सुरक्षाको लागि जब हामी धन्यवाद दिन्छौँ, हामीले दिनभरि गरेका कामहरूको लागि धन्यवाद दिन्छौँ, हामीले गर्दै गरेका कार्यहरूप्रति हामी धन्यवादी हुन्छौँ, हामीलाई स्वास्थ्य दिनुभएको लागि धन्यवाद, हामीलाई हरेक कुरामा अपराध अधर्मबाट सुरक्षा दिनुभएको लागि धन्यवाद। हामी जे पनि कुरा खाउँ पिउँ जिउँ हिँडौँ बसौँ, हरेक ठाउँमा कृतज्ञता, हामी उहाँप्रति धन्यवादी रहन्छौँ भने त्यो धन्यवादले हाम्रो परमेश्वर उचालिनुहुन्छ। अनि जब उचालिनुहुन्छ नि प्रिय, उहाँसँग कुराकानी गर्न हामीलाई सजिलो हुन्छ, उहाँसँग बातचित गर्न हामीलाई सजिलो हुन्छ, किनभने उहाँ चाहिँ धन्यवादी मन पराउनुहुन्छ। त्यसैले हामी कृतज्ञ हुनु जरुरी छ। पहिलो थेसलोनिकी 5:18 भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। सुन्नुहोस् प्रिय, सबै परिस्थितिमा, यहाँ यो त्यो परिस्थिति भनेको छैन, तपाईँले दुःखमा हुँदा पनि, सुखमा हुँदा पनि, कष्टमा हुँदा पनि, एक्लोपनमा हुँदा पनि, निराशपनमा हुँदा पनि, आशा गुमाउँदाखेरि पनि, सपना उद्देश्य केही नहुँदाखेरि पनि तपाईँ परमेश्वरप्रति प्रभु धन्यवाद, तपाईँ मसँग हुनुहुन्छ, सब कुरा म प्राप्त गर्छु, सब कुरा गर्न सक्छु, किनभने म कमजोर छैन, म दुर्बल छैन, म शक्तिशाली छु, तपाईँमा भएर म जे पनि गर्न सक्छु भन्ने कोसिस सहित जब कृतज्ञता परमेश्वरमा राख्नुहुन्छ नि प्रिय, तपाईँ र म एनी टाइम सबै कुराप्रति धन्यवादी भइरहँदाखेरि परमेश्वरले हामीलाई उहाँको निगाह, उहाँको सुरक्षा र उहाँको सहायता हाम्रो जीवनमा राख्नुहुन्छ। नम्बर 7, अन्तिममा निरन्तर प्रार्थना। प्रिय, यदि तपाईँ परमेश्वरसँग साँच्चै कुराकानी गर्न चाहनुहुन्छ, साँच्चै तपाईँ बदलीको जीवन चाहनुहुन्छ भने तपाईँ र मैले नम्बर 7 चाहिँ ख्याल गर्नुपर्छ, निरन्तर प्रार्थना। परमेश्वरसँग आज कुरा गर्यो, आज संवाद गर्यो, आज बातचित गर्यो, आज सम्बन्ध राख्यो, भोलि पर्दैन भन्ने हुँदैन, भोलि छुटाउँछु भनेर हुँदैन। तपाईँले दिनकै समय हुँदाखेरि उहाँसँग तपाईँ र मैले कुराकानी गर्नुपर्छ। निरन्तर भनेको प्रिय निरन्तर हो। समय हुँदै गर्दा हामी जोडिँदै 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 जानुपर्छ। निरन्तरता चाहिँ यो, आज तपाईँ प्रार्थना गर्नुभयो, अब 2 दिन गर्नु न, अब 4 दिन गर्नु न, फेरि अर्को हप्ता पछाडि गर्नुहुन्छ नि, त्यो निरन्तर भएन प्रिय। निरन्तर भनेको आज पनि, दिउँसो पनि, भरे पनि, बेलुका पनि, राति पनि, तपाईँसँग जुन समय हुन्छ नि, तपाईँ निरन्तर छोटो छोटो समय प्रभुसँग निरन्तर प्रार्थनामा जोडिनुहुन्छ नि, त्यो चाहिँ निरन्तर प्रार्थना हो। अनि निरन्तरताले नै हामीलाई ख्रिस्टसँग, हामीलाई परमेश्वरको उपस्थितिमा प्रभुसँग कुराकानी गर्न अझै नजिकको सम्बन्ध बनिँदै जान्छ। त्यसैले गर्दा निरन्तर प्रार्थना गर्नुहोस्। आज तपाईँको 10 मिनट प्रार्थना छ, भोलि फेरि तपाईँ प्रार्थना गरिरहनुहुन्छ भने 12 मिनट भएर जान्छ। जब प्रार्थना गर्दै जानुहुन्छ तपाईँ 15 मिनट भएर जान्छ, फेरि प्रार्थना गर्दै निरन्तर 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 तपाईँ निरन्तर लाग्नुहुन्छ नि प्रिय, तपाईँको जीवनमा प्रार्थना यति साह्रो वृद्धि भएर जान्छ नि, आस्ते आस्ते तपाईँ घन्टौँ घन्टासम्म प्रार्थना गर्ने व्यक्ति बनिनुहुन्छ। किनभने तपाईँको सम्बन्ध परमेश्वरसँग यति गहिरो हुन्छ नि, तपाईँ प्रार्थना बिना जिउन नसक्ने हुनुहुन्छ, तपाईँ बाइबल अध्ययन बिना जिउन नसक्ने बनिनुहुन्छ। किन? किनभने तपाईँलाई परमेश्वरसँग कुराकानी गर्नुको लागि मजा लाग्छ र परमेश्वरसँग सम्बन्ध राख्नुको लागि मजा लाग्छ र तपाईँको प्रार्थनाको जीवनशैली निरन्तर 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 हुँदै जान्छ। त्यसले गर्दा दैनिक सानो सानो कुरामा पनि उहाँसँग बोल्नुहोस्। खाँचो छ उहाँसँग बोल्नुहोस्, एक्लो हुनुहुन्छ उहाँसँग बोल्नुहोस्, पीडा छ उहाँसँग बोल्नुहोस्, अभाव छ उहाँसँग बोल्नुहोस्, दुखिरहेको छ मन उहाँसँग बोल्नुहोस्, किनभने उहाँले निको पार्नुहुन्छ। उहाँले तपाईँको लागि हरेक कुरा खोल्नुहुन्छ। हरेक परिस्थितिमा उहाँसँग बोलिराख्नुहोस्। जब बोल्नुहुन्छ नि, परिवर्तन परमेश्वरले गर्नुहुन्छ। त्यही भएर पहिलो थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरह। जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ, निरन्तर बोल्नुहुन्छ, निरन्तर खोज्नुहुन्छ, निरन्तर धन्यवाद दिनुहुन्छ, निरन्तर उहाँसँग अन्तर्विन्ती गर्नुहुन्छ नि, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ हुन्छ, किनभने उहाँ अभियसली तपाईँसँग कुराकानी गर्न चाहनुहुन्छ, किनभने तपाईँले निरन्तरता दिनुभयो। त्यसले गर्दा तपाईँ र म निरन्तर प्रार्थनामा जोडिन्छौँ नि, हामी प्रभुसँग आस्ते आस्ते सम्बन्ध नजिक बनाउँछौँ र उहाँसँग कुराकानी गर्न सजिलो हामीलाई हुन्छ। अनि चुनौती चाहिँ धेरै छ।
यदि तपाईँ परमेश्वरसँग कुराकानी गर्दै गर्दाखेरि परमेश्वरसँग कुराकानी गर्न चाहनुहुन्छ, चुनौती आउँछ, मन छिट्टै तितर बितर हुने सम्भावना हुन्छ, तपाईँको ध्यान एकाग्र भएर टिक्दैन, दायाँ बायाँ ध्यान मोडिन थाल्छ अनि तपाईँको प्रार्थनाको जीवन धेरैचोटि अन्यलतामा सिर्जना हुन्छ। त्यसैले गर्दा यहाँनिर तपाईँले स्थिर भएर बाइबल पढेर उहाँको वचनअनुसार आफूलाई परमेश्वरमा उपस्थितिमा लानु चाहिँ जरुरी हुन्छ। परमेश्वरले सुन्नु भएन जस्तो लाग्छ धेरैचोटि प्रार्थना, परमेश्वरसँग कुराकानी गर्दै गर्दाखेरि उहाँले सुन्नु भएन कि भन्ने त पनि तपाईँलाई लाग्न सक्छ प्रार्थनामा। तर प्रिय याद गर्नुहोस्, भावनाले धोका दिन्छ तर परमेश्वरले धोका दिनुहुन्न। उहाँ प्रतिज्ञामा अडिग रहनुहुन्छ। उहाँले सुन्छु भनेपछि सुन्छु, गर्छु भनेपछि गर्छु। त्यसैले गर्दा उहाँ सुन्ने परमेश्वर हुनुहुन्छ। उहाँसँग सुन्ने क्षमता छ। उहाँ अचम्मको कुरा सबै कुरा देख्नुहुन्छ। त्यसैले गर्दा त्यो भ्रममा नबाँच्नुहोस्। तेस्रो चुनौती भनेको चाहिँ तुरुन्तै जवाफ चाहने बानी हुन्छ हाम्रो। अहिले खायो अहिले निको हुने, अहिले माग्यो अहिले प्राप्त गर्ने हामीलाई त्यो ह्याबिट हुन्छ। प्रिय, परमेश्वरमा हामीले पर्खिन सिक्नुपर्छ, अपेक्षा गर्न सिक्नुपर्छ, परमेश्वरको समयलाई कुर्न सिक्नुपर्छ। अनि जब हामी उहाँमा अपेक्षित भएर बस्छौँ, टिकिरहन्छौँ नि, आस्ते आस्ते हामीलाई स्ट्रङ र बलियो बनाउनुहुन्छ। अनि आत्मा दोष र कमजोरी पनि हाम्रो जीवनमा धेरैचोटि चुनौतीमा आउँछ। परमेश्वरसँग कुराकानी गर्ने भएपछि म योग्य छैन भन्ने सोचले दबाएर राख्छ हामीलाई। म अयोग्य छु, मेरो प्रार्थना सुन्नुहुन्न किनभने मैले पाप गरेको छु। हामीलाई यस्तै यस्तै कुराले बाँधेर राख्न सक्छ। तर येशूको रगतले ती सबै अयोग्यतालाई, ती सबै अन्यलतालाई धोइदिन्छ, पखालिदिन्छ, शुद्ध गरिदिन्छ। तर तपाईँ र मैले स्वीकार गर्नु जरुरी छ, आफूलाई स्वीकार गर्नु जरुरी छ। त्यसैले गर्दा प्रिय याद गर्नुहोस्, परमेश्वरसँग कुराकानी गर्नु भनेको आत्मिक संसारमा खुल्नु, परमेश्वरलाई भेट गर्नु हो र अनिवार्य उहाँसँग सम्बन्ध गहिरो बनाउनु हो। जहाँ जहाँ हृदय परमेश्वरमा खोलिन्छ अनि त्यहाँ त्यहाँ तपाईँ र मैले आत्मिक रीतिले उहाँसँग कुराकानी गर्ने सम्बन्धहरू भेट्न थाल्छौँ। उहाँसँग निरन्तर अघि बढ्ने जोस र ऊर्जाहरू हामी प्राप्त गर्न थाल्छौँ। जब तपाईँ उहाँको उपस्थितिमा जानुहुन्छ, उहाँको उपस्थितिलाई खोज्नुहुन्छ नि प्रिय, अनि आफूलाई उहाँको अगाडि लगेर आफ्ना भुल गल्ती त्रुटिहरूलाई खोल्नुहुन्छ नि, अनि जब उहाँ वचनद्वारा बोल्न थाल्नुहुन्छ, उहाँ तपाईँको उपस्थितिमा, उहाँले तपाईँको जीवनमा उहाँको उपस्थिति राख्न थाल्नुहुन्छ, उहाँ प्रार्थना सुन्नुहुन्छ र तपाईँ र मसँग बोल्न थाल्नुहुन्छ, कुराकानी गर्न थाल्नुहुन्छ। अनि त्यस दिनदेखि तपाईँ परमेश्वरसँग केवल प्रार्थना मात्र गरिरहनु भएको हुँदैन, तपाईँ उहाँसँग सम्बन्ध बनाइराख्नु भएको हुन्छ, उहाँसँग अझै घनिष्ठ हुँदै जानुभएको हुन्छ र तपाईँ र मेरो जीवन आस्ते आस्ते बदलिन थाल्छ, आस्ते आस्ते परिवर्तन हुन थाल्छ, आस्ते आस्ते निर्माण हुन थाल्छ, किनभने उहाँ अति नै विश्वासयोग्य परमेश्वर हुनुहुन्छ अनि उहाँले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। आजै भन्नुहोस्, प्रभु म यहाँ छु, तपाईँ मसँग बोल्नुहोस्, तपाईँसँग म कुराकानी गर्न चाहन्छु, तपाईँसँग अझै म घनिष्ठ सम्बन्ध राख्न चाहन्छु, तपाईँसँग बोल्न चाहन्छु, तपाईँको आत्माद्वारा बोल्नुहोस्, वचनद्वारा बोल्नुहोस्, अगुवाई गर्नुहोस्, म कसरी प्रार्थना गर्ने, कसरी बोल्ने, कसरी चल्ने, कसरी हिँड्ने, मलाई सिकाउनुहोस् भनेर बार बार भन्नुहोस्। प्रिय, तपाईँको दैनिक उहाँसँग कुराकानी गर्ने ह्याबिट भएर जान्छ र तपाईँको प्रार्थनाको जीवन धेरै उचाइको लेभलमा पुग्नेछ। God bless you. यो वचनद्वारा यहाँहरूलाई प्रभुले प्रशस्तै आशिष दिनुभएको होस्।